हाम्रा बच्चाहरू बाहिर नजाऊ नजाऊ भन्दा पनि गए, हामी एक्लो भयौँ, घरमा के गरेर बस्ने त।
हो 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 अँ
अनि महिलाहरूलाई पनि, हामी जस्ता महिलाहरूलाई अर्को कुरा, महिला जे गर्न परे पनि आर्थिक रूपमा कमजोर भयो भने कुनै पनि काम गर्न सक्दैन।
हो।
हजुर नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम के होला?
मेरो नाम सरिता घिमिरे हो, मेरो घर अर्घाखाँची हो।
हजुर। ए
यहाँ पनि विभिन्न सङ्घ संस्थामा म आबद्ध छु र हाम्रो एउटा अभियान छ कि महिलाहरूलाई कसरी हुन्छ आर्थिक रूपमा सशक्तिकरण बनाउने र महिलाहरूका आफ्ना सिप हुन्छन् के, हरेक हामीमा एउटा न एउटा कस्तुरी हुन्छ कि त्यो कस्तुरी केमा छ, केही न केहीमा त छ नि, त्यो कसरी हामीले बेच्न पर्यो, त्यसलाई घरमा सीमित राखेर भएन, बाहिर ल्याउन पर्यो भनेर एउटा हामी चाहिँ यो पाउर आमाको भनेर,
हजुर हजुर। हो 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 हो। यो ठ्याक्कै अब हामी पावर भनेको चाहिँ के हो खासमा? यो पावरको अलिकति यो पावर दिने हो कि के हो खासमा पावर भनिदिनुहोस् त।
पाउर भन्ने हाम्रो पश्चिमतिरको भाषा हो, जहाँ पश्चिमातिर हाम्रो कोसेलीलाई पाउर भन्छ।
हजुर।
यो पाउर आमाको भन्ने छ, यो बच्चा बोकेको, हजुर यो बच्चा बोक्नु भएको छ आमाले, अनि यहाँ हातमा कोसेली लिनु भएको छ, अर्कोलाई दिनु भएको छ।
ए हजुर, यो आमाको कोसेली। हो हो
अनि यो भने पाउर आमाको भनेको आमाले दिने कोसेली हो, जुन आमाले प्रेमले दिन्छ त्यो कोसेली, त्यसले एकदम स्वास्थ्यलाई नि राम्रो हुन्छ, सबै कुरालाई राम्रो हुन्छ।
हो। माइती जाँदाखेरि पठाउने कोसेली भने जस्तो।
पठाउने कोसेली हामी जे लान्थ्यौँ डोकामा बोकेर, घोडामा, डोलीमा जेमा लान्थ्यौँ, पाउर लिएर जान्थ्यौँ।
हो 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 हो
यिनीहरू कोसेली लिएर जाने चलन छ, त्यसैले मैले युनिक नाम पनि भएछ अहिले पाउर आमाको।
हो। अहिले त यो कोसेली शब्द लगभग हराइसके जस्तो हो नि होइन, एक प्रकारले।
हजुर हजुर, त्यसैले मैले अब यो पाउरलाई चाहिँ पावर भन्नुहुन्छ, तर त्यो होइन, पाउर भने कोसेली हो।
हो। यो रैथाने शब्द हो पावर भने।
हजुर रैथाने हो, रैथाने बजारमा पाउर लिएर आएको छु म।
हो हो। ए के हो ठ्याक्कै यो चाहिँ के हो दिदी खासमा यो अब?
यो सातु हो सर, यो सातु कस्तो छ नि, हामी कहाँ चारवटा फ्लेभरको सातु छ है, जसमा यो मिक्स सातु भन्छौँ हामी।
हजुर। ए हजुर हजुर।
यसमा चाहिँ हामी 15 चिज मिसाएको छौँ, जसमा सुपरफुड अन्न त भइहाल्यो, त्यसमा ज्वानो, मेथी, सोफहरू पनि मिलाएको हुन्छ र हामी यो ट्रेनिङ लिएर बनाएको हो।
हो हो। ए
अनि यसमा हाम्रो फुड टेक्नोलोजीले पनि हेर्नुहुन्छ र कति मात्रा मिलाएर खानु उपयुक्त हुन्छ भनेर उहाँले रिसर्च गरेर हामीलाई सिकाएको हो, हामी ट्रेनिङ लिएर बनाएको हो। अर्को हामी कहाँ
ए यो भनेपछि झ्याप्पै आफूलाई मन लागे जसरी नि खानु भएन, खानु भयो नि त।
खानु भयो, बनाउन चाहिँ हामी त्यसरी बनाएको, खानु भयो।
ए ए हजुर
अनि हामी कहाँ एउटा छ युरिक एसिडले खाने है, यसमा चाहिँ कस्तो भने कागुनो, यहाँ हेर्छु, जौ छ, फापर छ, कोदो छ, कागुनो छ, चिनो छ, गहुँ छ है।
हजुर। ए
अनि यो चाहिँ युरिक एसिडलाई पनि खान मिल्ने, अलिकति सातु खान मन लाग्छ अथवा केही हुन्छ भने मिल्दैन, युरिक एसिड बढ्छ भन्नेलाई यो लिएर आएका छौँ।
ए हजुर। ए हजुर।
अनि हामी यो चनाको सातुलाई विदेशबाट आउँछ र यो भन्छ कि यो प्रोटिन पाउडर भनेर आउँछ है, प्रोटिन पाउडर भनेर आउँछ, त्यो केही पनि होइन, यो चनाको सातु खाए हुन्छ।
ए हो हो, बजारमा प्रोटिन पाउडर। हो। ए
अनि यसलाई जसरी नै खान सकिन्छ सर, बच्चाहरूले खाँदैन भने स्मुदी बनाएर खान मिल्छ, यसलाई फ्रुट राखेर, दुध राखेर, केरा राखेर अलिकति चिसो चिसो गर्मीमा चिसो गराएर खान सकिन्छ।
हो हो। हजुर।
यसमा पुदिना राखेर जलजिरा गराएर सर्बत खान सकिन्छ, जसरी पनि खान सकिन्छ।
ए
त्यस्तै हामीले यो अमलाको आइटम पनि लिएर आएका छौँ। यो चाहिँ अमलाको पाक भन्छौँ, यसमा चाहिँ बोझो मिसाएको छ है, गुड भयो, बोझो भयो, पिप्ला भयो, हर्रो, यति चिज मिसाएको छ।
ए हजुर हजुर। ए ए
यसले चाहिँ पाइल्सलाई पनि राम्रो गर्दो रहेछ कि, कन्स्टिपेसनलाई सजिलो पार्दो रहेछ।
हजुर हजुर। हो हो।
अनि यस्तै गरेर हामी यो अमलाको चाहिँ तितौरा, यो चाहिँ जङ्गलमा खेर जाने अमला हो है, जङ्गलमा त्यत्तिकै बिसुन जस्तै सुकेर खेर जान्छ, त्यसलाई हाम्रो दिदीबहिनीहरूलाई भनेर बनाउनुहोस्, हामी लिइदिन्छौँ भनेर उहाँहरूलाई ट्रेनिङ दिएर जे पनि हामी तालिम दिन्छौँ कि, तालिम दिन्छौँ, अनि उहाँहरूका उत्पादन हामी बेच्छौँ।
हो हो। ए हो। यो बिक्री हुनेछ अनि?
बिक्छ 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 बिक्छ, राम्रो चिज निकाल्नुहोस् बिक्छ।
ए हजुर। यत्तिकै कुहिएर खेर झरेर गइरहेको हुन्छ हेर्नुहोस् त।
गइरहेछ, कति खेर गइरहेछ, धेरै चिज छ।
हो
अर्को कुरा हामी मसौरा गुन्द्रुक भन्छौँ नि, यो कर्कलो कत्तिको खेर गएको छ, त्यत्तिकै नबिकेर खेर जहाँ हुन्छ, त्यस्तोलाई पनि कलेक्सन गरेर गुन्द्रुक मसौरा बनाएर मजाले बिक्छ।
हो हो हो
गुन्द्रुक मसौरा त यति बिक्छ सर।
हो हो।
यो चाहिँ सिन्की हो, यो प्योर दाङको सिन्की हो।
ए मुलाको?
यो खाएपछि हजुर मुलाको ढिकीमा कुटेर अनि माटाको घैँटोमा खाँदेर बनाएको सिन्की हो यो।
ए हजुर। ए हजुर। ए सिन्की हो यो चाहिँ।
हजुर यो सिन्की हो। यतातिर गुन्द्रुक चाहिँ बढी फेमस हुँदो रहेछ, हामीलाई यो सिन्की बेच्नु चाहिँ अलि बुझाउन गाह्रो हुन्छ, तर एकचोटि खाइसकेपछि खानुहुन्छ।
हजुर हजुर। ए हो।
यस्तै हजुर, अब फेरि आउँदैछ सर।
पहिला पहिला थाहा थियो, अहिले बिस्तारै लोप हुँदै गयो होइन। अर्को हजुरलाई के थियो क्यान्डी जस्तो के हो त्यो?
हजुर क्यान्डी, यो क्यान्डी हो, यो चखाउनलाई चाहिँ मैले लिएर आएको।
हजुर। ए हजुर।
यसमा चाहिँ दुई थरी छ सर है।
ए मलाई नि दिनुहुन्छ ल।
यो चाहिँ यो जङ्गली हो है, यो सानो छ नि, यो जङ्गली हो, यो सानो सानो हुन्छ।
हजुर हजुर हजुर। ए
यो क्यान्डी हो सर, टेस्ट गरिस् न अमलाको।
क्यान्डी।
यो लोकल अमला, जङ्गली अमला, सानो अमला हुन्छ नि।
धेरै मिठो हुनेछ त यो है।
नि हामीलाई होइन। अब यति खेर गएको छ हेरिसो न, स्वास्थ्यलाई कति राम्रो छ यो।
हो, त्यही त।
बनायो भने के यो अमृत भएन त? अमृत भयो नि।
यसमा चाहिँ के के राख्नुहुन्छ यसमा?
यसमा चाहिँ हामी गुड राख्छौँ, अनि थोरै बिरेनुन राख्छौँ, हिङ राख्छौँ, अरू केही पनि हुँदैन।
हजुर। ए चिनीहरू?
चिनी चाहिँ यसमा छ, यो सेतोमा चिनी हो, अनि यसमा चाहिँ गुड हो।
ए
यो दुई थरी बनाएको छौँ। यो अझै चिनीको भन्दा यो गुडको चाहिँ एकदमै हाइजेनिक, खाँदाखेरि राम्रो भयो।
ए हजुर, खै एउटा मात्र।
यो सिन्की भने के हो?
सिन्की भने सरलाई नि थाहा रहन्छ, म बोल्दै थिएँ है।
भन्नु।
सिन्की गुन्द्रुक खानुपर्छ भन्ने,
सिन्की हजुर हजुर, गुन्द्रुक हजुरहरूलाई थाहा छ। सिन्की भने यो पश्चिमको दाङको सिन्की हो, यो अमिलो हुन्छ, फरक छ, फरक छ, फरक हुन्छ।
सिन्की र गुन्द्रुकमा
यो मुला हुन्छ, अनि यसमा हामी पाकेको फर्सी पनि राख्छौँ सर। अनि यो हामी आलसको छोप बनाउँछौँ सर। अर्को चाहिँ अलसको छोप हो यो।
हजुर। ए
खाने कसरी भन्नु?
यो आलसको छोपमा
यो त तरकारी गुन्द्रुक बनादाखेरि खाने हो।
गुन्द्रुक अचार बनाउने तरकारी।
हो, जसरी खानु मन लाग्यो।
जसरी हजुरलाई जसरी खान मन लाग्छ खाँदा हुन्छ कि। यसैको मात्रै रस हुन्छ कि ग्रेभी हुन्छ कि आलुमा मिसाएर हुन्छ कि मासको दालमा झानेर हुन्छ कि जसरी खान नि सक्नुहुन्छ।
अचार हुन्छ कि होइन?
खाने त आफ्नो तरिका हो।
अनि यो छोप चाहिँ भन्नुभयो नि दिदी, के को छोप यो?
यो आलसको, जो आलसले एकदमै हामीलाई राम्रो गर्छ।
ए टिमुरको छोप भन्ने सुनेको थिएँ, यो चाहिँ आलसको।
यसमा टिमुर मात्रै खान सकिन्न, यसमा आलस र टिमुर हुन्छ। टिमुर मात्रै त बेसरी पिरो हुन्छ, खान सकिन्न, त्यसमा केही न केही त मिसाउनु पर्यो।
ए हजुर। हो,
यसमा पनि टिमुर र आलस।
यो नि रैथाने हो, उताकै हो?
हजुर हजुर, सबै हामी मिलेसम्म, हामी भएसम्म पहाडकै ल्याएर युज गर्छौँ।
हो, ढाँट्नु त भएको छैन, हामीले जे जे देखिरहेको छौँ नि यो नेपाली उत्पादन यहीँ बनेको होइन?
तराईको चाहिँ हामी यो सातु चाहिँ सबै नेपाली हो। हेरिसो न हेरिसो हाम्रो अमलाहरू यिनीहरू।
होइन, यो त हजुरलाई ब्रान्डिङ नै एकदम राम्रो देखिन, विदेशी हो कि भन्ने लाग्यो क्या सुरुमा चाहिँ।
हजुर होइन होइन, यो नेपाली हो, गरे के हुँदैन, यहाँ सबै हुन्छ, गरे बाद नहुने चाहिँ केही छैन। यो लोकल चनाको, जस्ट चनाको मात्रै सातु हो, जो प्रोटिन पाउडर भनेर बाहिरबाट आउँछ र त्यसैलाई इम्पोर्टेड गरेर हामी खान्छौँ, त्यो होइन।
हजुर। हो। अनि यस्तो त अहिले बिस्तारै खान छोडिसकेको छ नि, पहिला पहिला चाहिँ सातुहरू खाइरहन्थे गाउँघरमा भनौँ न, हजुरलाई सातु मोही सातु खाने होइन, विभिन्न हुन्थ्यो नि।
अहिले फेरि आएको छ सर, हजुर जस्ता यङले पनि सातु खोजी खोजी खानुहुन्छ।
हो हो हो
अहिले फिटनेस सेन्टरमा गइसो त सातु खानुहोस् भन्नुहुन्छ।
हो, प्रोटिन हो, पाउडर होइन, अरू नाम छुट्टै दिएको छ नि होइन?
अहिले त पाउडर दिएको छ, तर सातु नै हुन्छ।
हो
हामीलाई पनि धेरै अब खाने गर्नेकोले, हाम्रो खाइसकेकोले खोजी खोजी खानुहुन्छ।
हजुर। बजार राम्रै पाइरहनु भएको छ।
राम्रो छ, राम्रो छ।
सुरु चाहिँ हजुरहरूले कहिलेदेखि गर्नुभयो?
हाम्रो यो 6 वर्ष भयो सर, 6 वर्ष भयो।
6 वर्ष भयो।
बिचमा कोभिडले गर्दा हाम्रो रोकियो, अब फेरि कन्टिन्युज गर्दैछौँ।
ए ए हजुर हजुर।
जो आज रैथाने बजार हाम्रो तिलक सरले सञ्चालन गर्नुभएको, यो चाहिँ हामी जस्ता महिलाको ठुलो अपर्च्युनिटी हो।
हो हो हो, यस्तो बजारहरू धेरै हुनु पर्यो होइन?
हुनुपर्छ, ठाउँ ठाउँमा हुनुपर्छ, ठाउँ ठाउँमा जहाँ पनि हुनुपर्छ, जहाँ कि
अहिले चाहिँ हजुरलाई पछिल्लो समयमा के छ भने महिला दिदीबहिनीहरूमा चाहिँ टिकटक हेर्ने, अरूको कुरा काट्ने बस्ने होइन, चोकमा भेला हुने, कुरा काट्ने बस्ने एउटा ट्रेन्ड छ नि। अनि हजुरहरूलाई चाहिँ मन लागेन त्यस्तोतिर?
हाम्रो कथा सुनिसिन्छ।
हजुर हजुर भन्नु न।
हामी चाहिँ आमा अभियान नेपाल संस्थामा आबद्ध छौँ है।
हजुर हजुर।
त्यसमा हामी 600 जति महिला छौँ, 600 छौँ।
ए 600 हुनुहुन्छ।
त्यसमा पनि अहिले हामी 50 वर्ष काटेका धेरै छौँ।
ए हो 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 हो
हाम्रा बच्चाहरू बाहिर नजाऊ नजाऊ भन्दा पनि गए, हामी एक्लो भयौँ, घरमा के गरेर बस्ने त। अनि महिलाहरूलाई पनि, हामी जस्ता महिलाहरूलाई अर्को कुरा, महिला जे गर्न परे पनि आर्थिक रूपमा कमजोर भयो भने कुनै पनि काम गर्न सक्दैन।
हो हो
अनि हाम्रा चिजबिज त छन् नि, कलेक्सन गर्ने, बनाउने, बेच्ने।
हो
त हजुरलाई टपरी कुट्न आयो भने आउनुहोस्, हामी कहाँ टपरी कुट्नुहोस्, हामी मार्केटसित कनेक्ट गराइदिन्छौँ।
हो
जस्तै कसैलाई टपरी चाहिएको हुन्छ, कसैलाई बत्ती चाहिएको हुन्छ, जे भए नि पाउर आमाको संस्थामा जोडिनुहोस्, हाम्रो कम्पनी आउनुहोस्, जे चिज पनि पाउँछ।
हो हो
जस्तै साइपाटाको आइटम हुन्छ, रोटीको आइटमहरू हुन्छ, त्यो पनि भन्छ हामी कहाँ।
हजुर। ए
कस्तो हुन्छ नि, बजारमा गएर बेच्ने खालको बन्दैन, हजुरलाई कस्तो चाहियो, मलाई यो यो खालको चाहियो भनेपछि त्यही अनुसार रेडी हुन्छ।
हो ए
तर हामी कहाँ घरका बनाए जस्तो हाइजेनिक, हजुरलाई जस्तो चाहियो त्यस्तै तयार गरिदिन्छौँ हामी हरेक चिज।
हो। हामी कथामा थियौँ नि ठ्याक्कै, त्यो अलि मोट्यौँ फेरि होइन?
हजुर, ए कथामा 600 जना छौँ।
600 जना।
अनि त्यसमा हामी ट्रेनिङहरू पनि दिने हो हरेक चिजलाई, जस्तै बोल्ने कलादेखि लिएर सिपका जुत्ता बनाउने भयो, चप्पल बनाउने भयो, गुन्द्रुक मसौरा पार्ने भयो, सातु बनाउने भयो, यिनी सबै ट्रेनिङ दिन्छौँ।
हो हजुर। हो
तर दिदीबहिनीको चाहना के भयो भने मैले ट्रेनिङ दिएँ, अब मैले कहाँ बेच्ने त, म बजार गर्न चाहन्छु, व्यापार गर्न चाहन्छु, तर मैले बेच्ने ठाउँ पाइनँ भनेर पाउर आमाको संस्था हामीले दर्ता गरेर यसमार्फत आउनुहोस्, अब हामीसँग जोड्यौँ, हजुरको के सिप छ हामी हामीसँग जोड्यौँ, ट्रेनिङ गरौँ, उत्पादन गरौँ र मार्केटमा पुऱ्याउँ भन्ने।
ए ए मिलेर ठ्याक्कै अहिले चाहिँ कतिजना हुनुहुन्छ? 600 जना नै लागि परिरहनु भएको छ कि?
होइन होइन सर, 600 जनामा जसको सिप छ उहाँले त्यो बेच्न पाउनुभयो हाम्रो संस्थासँग।
ए हजुर हजुर।
हामी चाहिँ अहिले 16 जनाको टिम छ, 16 जनाको टिम छ।
ए 16 जनाले चाहिँ यसरी रोजगार सहितको भनौँ न यसरी।
हजुर हजुर हजुर, हामी आफै श्रमदान गर्छौँ भनौँ न।
ए हो
हजुर, कहिलेकाहीँ धेरै काम पऱ्यो भने पर आउनुहोस् गर्नुहोस् भन्छौँ, नभए हामी आफै जे सक्छौँ, हामी चाहिँ भारी बोकेर हिँड्न पनि तयार छौँ कि हामीलाई लाज लाग्दैन गरेर खानलाई, हामीलाई लाज लाग्दैन, गरेर खानलाई लाज लाग्दैन, पौरख लाग्छ हामीलाई।
हो हो, गरेर खान के को लाज होइन? हो होइन, कतिपय चाहिँ हजुरलाई ट्रेन्ड छ नि अहिले टिकटकमा बस्ने भनौँ न, मान्छेहरू महिला दिदीबहिनीहरू कुरा काट्ने बस्ने कतिपय के, सबै चाहिँ त्यस्तो हुनुहुन्न।
हो, हुनुहुन्न हुनुहुन्न, केही गर्छु पनि भन्नु।
उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? आफ्नै पौरखमा बाँच्नुपर्छ भनौँ न।
त्यस्तै एकदमै महिला
हो हो
भएर आर्थिक रूपमा सशक्तिकरण हुनु भएन भने केही पनि गर्न सकिँदैन।
हो हो, दुःखको काम।
अनि हामी चाह्यौँ भने गर्न नसक्ने केही पनि छैन।
हो हो
यहाँ केही छैन, के गर्ने, कता बेच्ने, के गर्ने त्यो भन्नु पर्दैन।
हो हो
हजुरलाई बेच्नु छ, इच्छा लाग्यो भने जे पनि गर्न सक्नुहुन्छ, नहुने कुरा केही छैन।
हो हो हो
पैसा भनेको ठाउँ ठाउँमा देख्छु म त, सम्पूर्ण ठाउँमा देख्छु, जेमा पनि देख्छु।
हो हो
हजुर बसेर बत्ती काटे नि पैसा आउँछ, धुप बनाए नि पैसा आउँछ, बसेर रोटी बनाउनुहुन्छ पैसा आउँछ, जे गरे नि पैसै आउँछ नि त।
हो हो, गर्न चाहिँ पर्यो होइन?
गर्न चाहिँ पऱ्यो नि, टिकटक हेरेर बसेर डिप्रेसनमा गएर के गर्नुहुन्छ, त्यो होइन नि त।
हो, बरु त्यही टिकटकमा नि आफ्नो प्रोडक्ट बेचेर होइन?
कति हिँड्यो त्यो, हो त्यो बेच्नुहोस्, त्यो प्रचार गर्नुहोस्, त्यो रमाउनुहोस्, यसैमा रमाउनुहोस्, आफ्नो प्रोडक्ट्समा रमाउनुहोस्, विज्ञापन पनि हुन्छ, पैसा पनि हुन्छ, टिकटकमा पनि रमाइयो।
हो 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 हो
तर फाल्टु भएर रोएर बस्ने होइन, डिप्रेसन भएर बस्ने होइन है।
हो, हजुर। हजुरलाई अब यो मूल्य चाहिँ के छ दिदी? यो सरसर्ती अलिक महँगो छ कि के छ कि होइन?
महँगो त अब हाम्रो यो सातुको आइटम हजुरको यो 15 चिज मिसाएको सातुको आइटम 295 छ है।
हजुर। ए 295 छ।
295 त यो मिहिनेत हेरिसो, फेरि यसैमा हामी पाउचमा निकाल्छौँ कि, अनि यो महँगो भयो भन्नेलाई त्यो फेरि सस्तो पर्छ, अनि यो कस्ट लागेन नि त।
हो ए ए
हामी त यसलाई यसमा आज 600 ग्राम हुन्छ, 600 ग्राम हुन्छ, 600 ग्राम हुन्छ।
यसमा कति हुन्छ आधी किलो? 600 ग्राम भनेपछि ठिकै हो नि होइन? मिहिनेत छ।
अनि शुद्ध खानेलाई चाहिँ हामीसँग जोडिनुहोस्, एकचोटि खाएर हेर्नुहोस् हाम्रो प्रोडक्ट्स कस्तो लाग्छ।
हो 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 हो। कतिजना जतिले खानुभयो होला हजुरको प्रोडक्ट, त्यस्तो केही अनुमान छ?
जना त ठ्याक्कै छैन, अब खाए जहाँ लिएर जान्छौँ एकचोटि खाएकोले रिपिट चाहिँ गर्नुहुन्छ।
हो, जस रिपिटमा हुनुहुन्छ होइन?
एकजना मैले कथा भन्छु, एकजना हामी भृकुटी मण्डप यस्तै स्टलमा बसेको थियौँ, एकजना क्षेत्र पार्टीको मानन्दर दाजु हुनुहुँदो रहेछ, उहाँले हाम्रो यो जौको सातु किनेर लगिस्या रहेछ कि, अनि त्यहाँ जहिले त्यो एक्जिबिसन हुन्छ, हामी त भर्खर भर्खर सुरु गर्दै थियौँ, त्यहीँ आएर हेरिदिनु रहेछ हाम्रो स्टलमा, यहाँ जौको सातु राख्ने नानीहरू कहाँ गएछन् साथी नानी, त्यो त हामी त कसले प्रपूजन गरेको थियो त्यही बेला मात्रै गएर राखेको थियौँ, पछि त राखिएन।
हजुर। हो ए ए ए हो ए
अनि उहाँले कहाँ कहाँबाट यो नम्बर पाइसकेछ कि, अनि यो नम्बर पाएर मैले हजुरको साथु कहाँ खोजिनँ, दराजमा खोजेँ, केमा खोजेँ, तर कोही पाएन, यो पाइयो हेर्नु, मलाई ल्याइदिन पर्यो, हजुरले कहाँ हुन्छ म अथवा भन्नुहोस् म आउँछु हजुरको ठाउँमा भनिसक्यो कि, हजुरलाई त्यो गर्नु पर्दैन भनिसो हजुरको कहाँ हो म त्यहीँ आउँछु भने ल मलाई 7वटा प्याकेट ल्याइदिसो भनिसक्यो कि, यस्तो प्याकेट
ए ए ए हो, खोजी त्यसरी नै भइरहेछ।
त्यसरी गरेर लिएर गइसो। अनि एकचोटि खाएकोले हाम्रो चाहिँ यो जुम्लाको है, जुम्लाको अर्ग्यानिक हो हाम्रो यो जौको सातु, जुम्लाकै हो, जुम्लाैबाट आएको जौको।
यसको बजार हजुर। ए जुम्लाबाटै आएको जौको। हो
यसलाई चाहिँ बोक्रेसित हुन्छ, बोक्रेसित भुट्छौँ हामी, अझ हामी भुट्ने पनि प्रायः आगोमै भुट्छौँ, आगोमै भुटेर तयार पर्छ।
हो यो प्योर जौको मात्रै भयो होइन?
हजुर जौको मात्रै हो, यो चनाको मात्रै भयो, अनि यो युरिक एसिडले खाने यो कागुनो चिनो भयो, अनि गएर यो चाहिँ 15 चिज मिसिएको भयो, जसमा ज्वानो मेथी भएपछि यो हामीलाई ग्यास्ट्रिक हुन्न, पेट ढुष्ट हुन्न, अमिलो पानी आउने हुन्न, तिनी हुँदैन यसो गर्दाखेरि यो भयो।
ए हजुर हजुर। हो, कति पर्यो यसको चाहिँ मूल्य? हो हजुर हजुर।
हजुर
यसको मूल्य चाहिँ कति छ दिदी?
यो 295,
ए
यो छ 275, यो 215 छ, अनि गएर युरिक एसिडवाला 280 छ, 280 छ।
ए हजुर। ए मूल्य नि त्यति महँगो त होइन नि त होइन?
छैन छैन, मिहिनेत अनुसार यो धेरै होइन।
हजुर। यो अमलाको तितौरा चाहिँ
यो अमलाको तितौरा 130 छ।
120 छ मूल्य।
हजुर यो अमलाको तितो, हजुर हजुर त्यही अहिले अझ सबैभन्दा हामी आमा हौँ है, हाम्रो बच्चाहरू के भयो भने अहिले जङ्क फुड हो, टेबलभरि जङ्क फुड राखेर पढ्न बस्छन्, त्यो जङ्क फुड खाएको दिमागले कति काम गर्ला हो।
हजुर। ए यो क्यान्डी खायो नि यो त बच्चाहरूलाई नि मनपर्छ होला होइन यो क्यान्डी त? हो हो हो
यस्तै क्यान्डल राखिदिसो, क्यान्डी राखिदिसो, यो छ अमला पाक राखिदिसो, यो चक्लेट जस्तै छ कि स्वास्थ्यवर्धक छ।
हो स्वास्थ्यवर्धक नै भयो होइन?
यसो केही त्यहाँ अरू जङ्क फुडहरू पाएन भने त यो खान्छ बस्छ।
हो।
अनि जस्तै अब यो राखिदिन्छु भने के खाउँ के खाउँ, त्यो केही पनि हुँदैन म्याम, पिरो हुन्छ, नुन मात्रै हुन्छ त्यसमा, नुन र बिरे नुन, हामी नुन पनि राख्दैनौँ, बिरे नुन राख्छौँ।
बालबच्चालाई राम्रो चामल छ विषादी रहित रासायनिक मल नहालेको।
अनि यो खाएर बस्छ, त्यो लेसे त्यस्तो खानुबाट अरू केही मात्रा भयो भने छुट हुन्छ।
हो हो।
अर्को कुरा हामी आमा हौँ, हामी भान्सा हेर्छौँ, हाम्रै हातमा हुन्छ।
तर कतिपय आमाहरूले चाहिँ अलिक केयर नगरे जस्तो नि छ नि होइन, ढ्याक्क ल्याइदिने, मोबाइल दिने बच्चालाई।
हो, त्यो हाम्रो स्लोगनमै छ कि हेर्छ न, मेरो स्वास्थ्य मेरै हातमा छ, अरूको हातमा छैन कि म कस्तो खाने के गर्ने त्यो मेरै।
हजुर। हो, भान्सा त शुद्ध हुनु पर्यो नि होइन, अहिले त सबै विषादीयुक्त भान्सा होइन।
हजुर हजुर हजुर, हो नि, हामी अर्ग्यानिक खान्छौँ नै भनेर पनि पाइरहेको छैन कि सर।
हो, पाइरहेको छैन, जानी नजानी होइन।
प्योर हो नि, प्योर अर्ग्यानिक खान त धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ नि।
हो हो
जस्तै गाईबस्तुले खाने चिज पनि अर्ग्यानिक हुन पर्यो है, त्यो त हुन सम्भव छैन।
हो हो, छैन।
जुन जङ्गलमा यो अमला भन्यो नि, यही अमला मात्रै अर्ग्यानिक पाइन्छ, अरू चाहिँ पाउन गाह्रो छ।
हो हो, अरूमा त त्यही त।
त्यही पनि प्रयास हो, प्रयास हो, सबैले प्रयास गरे नहुने पनि केही पनि छैन, हुन्छ नै, सम्भव छ, जे पनि सम्भव छ।
हो हो, सम्भव छ होइन। आफ्नो स्वास्थ्यलाई आफैले नै ख्याल गर्नु पर्यो नि होइन।
हो, आफैले ख्याल गर्नु पर्यो। अर्को कुरा आमाको हातमा हुन्छ, मैले पकाएर खाँदैन, मेरो श्रीमानले खानुहुन्छ, मेरो बच्चाले खानुहुन्छ, मैले जस्तो बनाउँछु त्यस्तै खाने हो, अनि उसको हेबिट पनि त्यस्तै हुने हो।
हो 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 हो।
त्यही
यो चेतना चाहिँ सबै आमा दिदीबहिनीहरूमा आउनुपर्छ होला है।
जरुरी छ, एकदम जरुरी छ।
हो
हजुरहरूकै भान्सा हो, हजुरले जस्तो बनाउनुहुन्छ त्यस्तै परिवारले खाने हो। मेरो बच्चाले यो खान्न यो खान्छ भन्नु पर्दैन, उसलाई खान्छौ खान्न होइन, यो मिठो छ बाबु, यो तिम्रो स्वास्थ्यको लागि राम्रो छ, यो खाऊ भन्ने हो के, बुझाएर दिने हो।
हो हो हो, बुझाएर दिनु पर्यो नि होइन।
बुझाएपछि खान्छ, यो हेल्दी चिज हो, मलाई खाएपछि राम्रो हुन्छ, पोजिटिभ भयो हेर्छ न।
बच्चा रुने काम त रोइहाल्छ नि, लेज लेज भन न, अर्कोले भन्न।
होइन, यो राम्रो हुन्छ, तिमी राम्रो हुन्छौ, गाली गरेर हुँदैन के बच्चालाई, प्रेम बोलीमै हो के संसार, होइन?
हो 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 हो, त्यो चाहिँ परिवर्तन हुन जरुरी छ है।
एकदमै जरुरी छ, एकदमै जरुरी छ।
हजुरहरूको चाहिँ यो उत्पादन चाहिँ अब कसैले खान चाहनुभयो भने कसरी पाउनुहुन्छ त कि?
हजुरहरूले अहिले अब जसलाई चाहनुहुन्छ वाट्सएप अनि हजुरको छ यहीँ बट्टामै पनि छ, हामी भन्छौँ पनि 9860311198।
हजुर, कन्ट्याक्ट नम्बर छ भने नि भनिदिइराख्नुहोस् हजुर। हजुर हजुर,
कसैलाई खान चाहना भयो भने हजुर त्यहाँबाट अर्डर गर्नु सक्नुहुन्छ, गरिदिन्छौँ।
डेलिभरी नै गरिदिनुहुन्छ?
अहिले हामी नजिकको चाहिँ फ्री गरिदिन्छौँ।
ए हजुर, नेपालभरि नै हुन्छ कि अहिले
नेपालभरि हुन्छ, तर यहाँ नजिक नजिकको फ्री हुन्छ, बाहिरको चाहिँ अलिकति कस्ट लाग्छ नै।
नजिकतिर चाहिँ फ्रीमा गरिदिनुहुन्छ? ओहो हजुर, स्वास्थ्य मात्रै खुवाउन चाहिरहनु भएको छ हजुरहरूले भनेपछि त आफ्नो पैसा भन्दा पनि होइन।
हजुर हजुर, खुवाउन चाहन्छ हाम्रो चाहिँ चाहना त्यही हो। हामीलाई अब पैसा कमाउनु छैन के सर, हेर्छु न, हामी भइसक्यो के, जति गर्ने गरिसक्यो, छोराछोरी बाहिर भए हामीलाई त जस यसबाट आएको अर्को कुरा हामी सामाजिक काममा लान्छौँ, यसमा सर्टेन पर्सेन्ट जति लिन्छौँ हामी त्यसमा चाहिँ हामी सामाजिक काम गर्छौँ।
हो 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 हो, हस्, thank you दिदीलाई।
हस् ल, धन्यवाद।